वास्तवमा भन्नुपर्दा यही नै वास्तविक परिचय र चरित्र हो प्रजातन्त्रको भन्दा फरक नपर्ला। अनि प्रजातन्त्रले सह अस्तित्वलाई स्वीकार गर्ने काम गर्दछ। प्रजातन्त्रले सामन्तीवादलाई कुनै पनि रूपमा एक्सेप्ट गर्न सक्दैन र प्रजातन्त्रले सबै कुरा सबै मान्छेमा हुनुपर्छ है, सबै जनतालाई समान काम गर्नुपर्छ भन्ने कुरा पनि गर्ने गर्दछ। र आजभोलि हाम्रो जुन प्रजातान्त्रिक विचार रहेको छ, आजभोलि हामी मानिसमा, हामी जनता प्रजातान्त्रिक जुन विचार रहेको छ एकदमै न्यून रूपमा रहेको छ। हामीले पाउँदैनौँ जनतामा प्रजातान्त्रिक विचार के हुन्छ भनेर। मै लाउँ मै खाउँ सुखशैल म सबै मोज गरौँ भन्ने हामीलाई हुने गर्दछ। र यही विचारले हामी प्रजातन्त्र प्रेमी भए पनि, हामी प्रजातन्त्रका आकांक्षी भए तापनि प्रजातन्त्रको धज्जिया उडाइरहेका हुन्छौँ र प्रजातन्त्रलाई मानिरहेका हुँदैनौँ। वास्तवमा भन्नुपर्दा प्रजातन्त्र भनेको गरिने चिज हो, अभ्यासमा प्रयोगात्मक चिजमा गरिने चिज हो। हाम्रो नेपाल प्रजातान्त्रिक राष्ट्र हो, हामीले थाहा छ, हामी स्वीकार्छौँ प्रजातन्त्र हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो। तर अहिले नेपालको परिप्रेक्ष्यमा प्रजातन्त्र मात्र एउटा घरमा ल्याएको दुलही झैँ मात्र भएको छ। यसलाई प्रयोगात्मक रूपमा ल्याउन सकिएको छैन र प्रयोगात्मक रूपमा नल्याएर नै हाम्रो देशमा अहिले यस्तो हालत रहिआएको छ। हाम्रो देशमा प्रजातन्त्रलाई औचित्यहीन बनाइरहेको छ, किनभने हाम्रो देशमा प्रजातन्त्रै भएको देशमा नारीलाई अस्तित्व गरिँदैन, नारीको अस्तित्वलाई स्वीकार गरिँदैन। प्रजातन्त्र भएकै देशमा हाम्रो न्याय पाउनको लागि सयौँ दिन कुर्नु पर्दैन। प्रजातन्त्र भएको देशमा प्रजाको तन्त्र हुँदैन। सभाध्यक्ष महोदय, र अन्तिममा के भन्न चाहन्छु भने प्रजातन्त्र एकदमै महत्त्वपूर्ण कुरा हो र बिध्यार्थीको भूमिका एकदमै महत्त्वपूर्ण हुने गर्दछ। विद्यार्थीले अहिले मात्र होइन, इतिहास कालदेखि नै प्रजातन्त्रको अगाडि अगाडि भएर आइरहेका छन्। 2036 सालदेखि प्रजातन्त्रको लागि भनेर विद्यार्थीहरूले।
अध्यक्षज्यूलाई पनि मेरो नमस्ते छ। र आज यस स्कुलमा अर्थात् विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म आफूलाई भाग लिन पाउँदा धेरै भाग्यमानी ठानेको छु र अहिलेसम्म म प्रथम होला आफ्नो विद्यालयबाट यस ठाउँमा आफ्नो विचारहरू व्यक्त गर्न पाएको छु। र यदि मैले भन्दै जाँदा मेरो मुखबाट अर्थात् केही गल्ती छ भने अर्थात् शब्द आइन्छ भने प्लिज माफ गरिदिनु होला। र म आफ्नो यस जुन शीर्षक रहेको छ प्रजातान्त्रिक बर्तमान अवस्थामा प्रजातान्त्रिक विचारको महत्त्व र बिध्यार्थीको भूमिकामा म आफ्नो दुई शब्दहरू भन्न गइरहेको छु, कृपया सुनिदिनु होला। प्रजातान्त्रिक भनेको प्रजातन्त्र दुई शब्द मिलेर बनेको हुन्छ, प्रजा प्लस तन्त्र। प्रजा भनेको जनता र तन्त्र भनेको शासन हो। हाम्रो देशमा प्रजातन्त्र आउनुभन्दा पहिले राणा शासन थियो, जुन चाहिँ हामीहरू आफूमा स्वतन्त्र थिएनौँ, अरूको अधीनमा भएर हामीहरू चल्ने गर्थ्यौँ। कुनै पनि अधिकार हामीले स्वतन्त्र रूपमा जिउन पाउन सक्दैनौँ। तर आज चाहिँ जुन हाम्रो देशमा, हाम्रो राष्ट्रमा जुन प्रजातन्त्र आएको छ, त्यसका कारणले गर्दाखेरि नै हामीहरू आज स्वतन्त्र भएर जिउन सक्छौँ। जुन इच्छा लाग्यो जुन बाटोमा पनि हामीहरू हिँड्न सकेका छौँ। र यसमा चाहिँ बिध्यार्थीको भूमिका के हुन्छ भन्ने चाहिँ बिध्यार्थी भनेको देशको अर्थात् राष्ट्रको कर्णधार हो, जसले चाहिँ देशलाई एउटा नयाँ बाटोमा मोड्ने काम गर्दछ। यदि बिध्यार्थी नै हामीहरू यदि आफूमा नै स्वयं रूपमा सक्षम भएन भने प्रजातन्त्रलाई कसरी अगाडि बढाउने त? प्रजातन्त्र भनेको स्वयं हामी आफूमा हुन्छ तर लुकेको हुन्छ, त्यसलाई हामीले बाहिर प्रस्तुत गर्न सक्दैनौँ। बिध्यार्थीले नै सबैमा जागृतिको काम गर्ने गर्दछ। बिध्यार्थीले जुन विद्यालयमा सिकेको जुन विद्याहरू हुन्छ त्यसमा नै आफ्नो समाज, आफ्नो टोल, आफ्नो साथीभाइहरूमा प्रत्यक्ष रूपमा अर्थात् कुनै पनि सञ्चार मार्फत होइन कि प्रत्यक्ष रूपमा भेटघाट गरेर त्यसलाई एक अर्कामा मार्फत सञ्चार अथवा प्रचार प्रसार गर्न सक्दछ। त्यसैले बिध्यार्थीको यसमा धेरै ठुलो भूमिका हुँदछ। प्रजातन्त्रको स्थापना चाहिँ विक्रमसम्म 2007 साल फागुन 8 गते भएको हो, जसका कारण आज हाम्रो देशमा एक अर्कामा स्वतन्त्र भएर खुल्ला आकाशमा उडेको पन्छी जसरी हामीहरूले एक अर्कालाई मान्यता र मर्यादित गर्ने गर्दछौँ। यदि हामीहरूको देशमा यो नभएको भए आज हामीहरू यो ठाउँमा हुन्थेन होला। विभिन्न ठाउँमा जस्तै प्रजातन्त्रले गर्दाखेरि प्रजातन्त्र एउटा स्वतन्त्र रूप हो, जसमा चाहिँ बहुमतको सदर, बहुमतले गर्दाखेरि त्यो सदर र बहुमतले गर्दाखेरि सदर र बहुल्यतामा सदर र एक अर्कामा गर्दाखेरि हामीहरूले कदर पाउने गर्दछौँ, जसमा चाहिँ एक अर्काको स्वतन्त्र, तपाईँले आफ्नो जीवनमा के गर्न चाहनुहुन्छ त, कसरी आफ्नो जीवनलाई अगाडि बढाउन चाहनुहुन्छ त भन्ने कुरा नै प्रजातन्त्रले दिने गर्दछ। यदि हामीहरूमा सबैले एक अर्कामा यसरी नै एकमा एक हात मिलाउँदै गएर विद्यार्थीहरूले अगाडि बढ्न सक्यो भने मात्र हाम्रो देशको विकास हुने गर्दछ। यदि हाम्रो देशमा यसको विकास गर्नको लागि सर्वप्रथम विद्यार्थीको भूमिकाले गर्दाखेरि हामीहरू अगाडि बढ्ने गर्दछौँ। जस्तै उदाहरणका लागि चीन हाम्रो पृथ्वीमा नै सबैभन्दा विकसित मुलुक मान्ने गर्दछ। त्यस ठाउँमा धेरै प्रकारका विकासहरू त हुने गर्दछन्, तर त्यस ठाउँमा प्रजातन्त्र स्वतन्त्र छैन भने त्यो देश कुनै पनि विकासमा अगाडि बढेको देश भन्ने हामीहरू मान्दैनौँ। त्यसैले गर्दाखेरि हामीहरू एकले अर्काको सहायतामा र अगाडि बढ्ने काम चाहिँ हामीले गर्नुपर्दछ। म चाहिँ अरू के भन्न चाहन्छु भने समानता र स्वतन्त्रतामा बाँच्ने हाम्रो अधिकार छ, यसमा हामीहरू अगाडि बढ्नुपर्दछ। जसले कारण गर्दाखेरि हामीहरू विभिन्न प्रकारका अधिकार पाउने गर्दछौँ। यसमाथि स्वतन्त्र प्रजातन्त्रले गर्दाखेरि नै हामीहरूको देशमा 32वटा अधिकारहरू प्राप्त गरेको छ। र मलाई आफ्नो विचारहरू प्रस्तुत गर्न दिनुभएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद र म आफ्नो दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु।
छुट्याउन बस्नुभएका निर्णायक मण्डल, आज यहाँ भइरहेको वर्तमान अवस्थामा प्रजातान्त्रिक विचारको महत्व र विद्यार्थीको भूमिका भन्ने शीर्षकमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा आफूलाई सहभागी हुन पाउँदा अत्यन्तै गौरवमय ठानेको छु र म ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। सभापति महोदय, प्रजा भन्नाले जनता र तन्त्र भन्नाले शासन पद्धतिलाई बुझ्ने गरिन्छ। यसलाई समष्ट रूपमा भन्नुपर्दा प्रजातन्त्र भन्नाले जनताले चुनेका प्रतिनिधिहरूद्वारा जनताको लागि विकास निर्माणका काम गर्नका लागि जनताले पठाएका प्रतिनिधिहरूद्वारा देशको विकास गर्ने जो हामीले पठाएका प्रतिनिधिहरू हुन्छौँ त्यसलाई नै प्रजातन्त्र भनिन्छ। र प्रजातन्त्र भन्ने शब्द सर्वप्रथम डेमोक्रेसी भन्ने शब्द ग्रिसबाट सुरुवात भएको हो र नेपालमा 2004 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको थियो र अब्राहम लिङ्कन, आङ सान सुकी, इन्दिरा गान्धी जस्ता विभिन्न महत्त्वपूर्ण नेता तथा नेत्रीहरूले आफ्नो देशमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो आदि जीवन नै त्यहाँ बिताएका थिए। प्रजातन्त्र स्थापना गर्नका लागि आफ्नो आदि जीवन आफ्नो देशका लागि लडेका थिए र यसरी नै हाम्रा देशका विभिन्न नेताहरू गणेशमान सिंह, नेपालका चार शहीदहरू, नेपालका चार अमर शहीदहरूले पनि हाम्रो देशमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो ज्यान गुमाएका थिए। यसले के प्रश्न पार्छ भने हाम्रो देशमा प्रजातन्त्र स्थापना गर्नका लागि यति महत्त्वपूर्ण थियो। हाम्रो देशमा विकास निर्माणको कार्य भएको थिएन। हाम्रो देशमा राणा शासन थियो, राज शासन थियो, राजाहरूले आफूले जे चाहे त्यही हुन्थ्यो। तर अब यो प्रजातन्त्रमा यस्तो हुनेवाला छैन। सभापति महोदय, प्रजातन्त्र भनेको जनताले चुनेर पठाएका प्रतिनिधिहरूद्वारा शासन पद्धति विकास हुने तन्त्र हो र यस तन्त्रमा प्रदेशका जनताले चुनेर पठाएका प्रतिनिधिहरूद्वारा जनताका लागि, जनताद्वारा पठाएका प्रतिनिधिद्वारा जनताका लागि विकास निर्माणका कार्य हुन्छ र प्रजातन्त्रका विचारको महत्त्व, प्रजातान्त्रिक विचारको महत्त्व भएका कारणले त अहिले विश्वका धेरै देशमा प्रजातन्त्र स्थापना भएको छ। सभापति महोदय, विद्यार्थी प्रजातन्त्र स्थापनामा नै हाम्रो देशका विभिन्न विद्यार्थी भातृ सङ्गठनहरूले हाम्रो देशमा प्रजातन्त्र स्थापनाका लागि धेरै युद्ध गरे, लडाइँ गरे, तर सफलता पनि पाए। तर प्रजातन्त्र नेपालका स्थापना गर्ने कालमा 17,000 नेपालीले ज्यान गुमाउनु पर्यो र कयौँ घाइते भए। राणा शासनको अन्त्य भयो, राजा शासनको अन्त्य भयो, प्रजातन्त्र स्थापना भयो। तर प्रजातन्त्र स्थापना भएर के भयो त? प्रजातन्त्र स्थापना भएर पनि हाम्रा देशका नेताहरूले प्रजातन्त्र र हाम्रो सरकारलाई कमाइ खाने भाँडोका रूपमा लिएका छन्। तिनीहरूले देशको विकास गरेका छैनन्। तर अब हामी विद्यार्थीहरू भनेका देशका भविष्यका कर्णधार हौँ र हामीले हाम्रो देशको विकासका लागि भविष्यमा कसरी काम गर्न सक्छौँ त? हामीहरूले अब असल र शिक्षित र अहिलेको लागि मात्र नसोच्ने भई दीर्घकालीन रूपमा सोच्ने हामीले हाम्रो प्रतिनिधि पठाउनु पर्ने अवस्था भएको छ। हाम्रा देशका नेताहरू शिक्षित छैनन्। कुनै विकास निर्माणको कामको लागि तिनीहरूले दीर्घकालीन रूपमा सोच्न सक्दैनन्। तिनीहरू अब हाम्रो देशमा असल नेतृत्व चाहिएको छ। हाम्रो देश विकासका लागि असल शासन चाहिएको छ। हाम्रो देश विकास गर्नुपर्ने अवस्था आएको छ। हाम्रो देशसँगै प्रजातन्त्र राष्ट्र घोषणा भएका अन्य मुलुकहरूमा प्रजातन्त्र स्थापना भई धेरै विकास निर्माणका कार्यहरू भइसकेका छन्। तर हाम्रो देश भने पहिला जस्तो थियो त्यस्तै नै भइरहेको छ, झन् खस्किरहेको छ। हामी विद्यार्थीहरूमा यस्तो शक्ति हुन्छ, हामीहरूले भविष्यमा केही काम गर्न चाह्यो भने हामीले त्यसलाई अवश्य सफल पार्नेछौँ। सभापति महोदय, अहिलेका विद्यार्थीहरू भनेका भविष्यका कर्णधार हौँ र हामी भविष्यका यस देशका जनता पनि हौँ। र हाम्रो कर्तव्य के हुन्छ भने हामीले हाम्रो देशलाई विकासतर्फ कसरी डोर्याउने, हामीले हाम्रो असल प्रतिनिधि कसरी चुन्ने भन्ने कुरामा सोच्नु पर्दछ। अब्राहम लिङ्कनको भनाइ डेमोक्रेसी is आदरणीय सभापति महोदय, democracy is for the people, to the people, by the people भन्ने भनाइबाट प्रेरित भई, अब्राहम लिङ्कनको यस भनाइबाट प्रेरित भई अमेरिकामा प्रजातन्त्र स्थापना भएको थियो। यस भनाइले के प्रश्न तुल्याउँछ भने प्रजातन्त्र जनताले जनताका लागि जनताद्वारा, आफ्नो देशको विकासका लागि जनताका लागि र सम्पूर्ण आफ्नो देश विकासका लागि जनताले भोट दिई जिताएका प्रतिनिधिद्वारा देशको विकास होस् भन्ने चाहन्छन्। त्यसकारण कुनै पनि अपाङ्ग व्यक्तिले बैशाखी नलिकन हिँड्न सक्दैन। त्यसकारण प्रजातन्त्र स्थापना नभएको देशमा त्यो देश सर्वसुलभ रूपमा विकास हुन सक्दैन। त्यसकारण अबका विद्यार्थीहरू भनेका हाम्रा देशका भविष्यका जनता र कर्णधार हौँ र वर्तमान अवस्थामा प्रजातन्त्रको विचार अत्यन्तै महत्त्वपूर्ण छ। प्रजातन्त्र स्थापना भएको देशमा विकास हुन्छ र प्रजातन्त्र स्थापना नभएको देशमा जतिसुकै राम्रो शासन पद्धति सुरु भए पनि देशको विकास हुँदैन।
आदरणीय सभाका सभापति महोदय, साथै न्यायको तराजु बोकेर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, साथै यहाँ सहभागी साथीहरू र यस विद्यालयका सम्पूर्ण उपस्थित विद्यार्थीहरू, आज मिति 2075 साल मङ्सिर 14 गते यस धनगढी उपमहानगरपालिका प्रजातान्त्रिक विचार समाजले आयोजना गरिएको यस वक्तित्व कला प्रतियोगितामा आफूले भाग लिन पाउँदा एकदमै खुसी लागेको छ र म ढिलो नगरी अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ वर्तमान अवस्थामा प्रजातान्त्रिक विचारको महत्व र विद्यार्थीको भूमिका। सभापति महोदय, वर्तमान अवस्थामा प्रजातान्त्रिक विचार एकदमै महत्त्वपूर्ण छ। सर्वप्रथम प्रजातन्त्र भन्ने शब्द दुई शब्द मिलेर बनेको छ, प्रजा र तन्त्र। हामीलाई थाहै नै छ कि प्रजा भनेको नागरिक जनता, त्यसै गरी तन्त्र भनेको शासन हुने गर्दछ। यसरी नै प्रजातन्त्रको शब्दको निर्माण भएको हो। प्रजातन्त्र भन्नाले कुनै पनि जनताले जनताका लागि जनताद्वारा गरिने शासनलाई प्रजातान्त्रिक शासन भनिन्छ। प्रजातान्त्रिक शासन विक्रम सम्वत 2007 साल फागुन 7 गते राणा शासनको अन्त्यसँगै प्रजातन्त्रको सुरुवात भएको पाइन्छ। त्यसैले सम्पूर्ण हामी जनताहरूले यो पाएको सबै सम्पूर्ण सुख सुविधाहरू त्यसै विकासका लागि विकास नेपालमा भएको यो सम्पूर्ण विकास सब प्रजातन्त्रकै कारणले भएको। नेपालमा भएका नेपाली वीर शहीदहरूले गर्दा बनेको हाम्रो यो देश आज प्रजातन्त्रमा पुगेको छ। विक्रम सम्वत मैले तपाईँलाई भनि नै सकेँ, विक्रम सम्वत 2007 साल फागुन 7 गते भएको प्रजातन्त्रको स्थापनाले गर्दा आज हामी यस ठाउँमा पुगिसकेका छौँ। प्रजातन्त्र भन्नाले बहुमतको कदर, र बहुमतको सदर र अल्पमतको कदर भन्ने बुझिन्छ। प्रजातन्त्रमा सम्पूर्ण प्रजातन्त्रले गर्दा आजको यस समाजमा हामी स्वतन्त्र रूपमा बाँच्न पाउने बाँचिरहेका छौँ। त्यसैले प्रजातन्त्र नै यस्तो चिज हो, यस्तो चिज हो जसले गर्दा हामी यस अवस्थामा छौँ। सभापति महोदय, प्रजातन्त्रमा विद्यार्थीको भूमिका। प्रजातन्त्रले हामी विद्यार्थीले नै आफ्ना विद्यालयमा बटुलेका अनुभव साथै सिकाइलाई नै प्राथमिकता दिँदै हामीले हाम्रा गाउँ समाजमा यस प्रजातन्त्रको बारेमा प्रचार प्रसार गर्न सक्छौँ। विद्यार्थीको प्रमुख भूमिका नै यही रहँदछ। त्यसैले सभापति महोदय, प्रजातन्त्रले गर्दा हामीले बाँच्न पाउने, स्वतन्त्रसँग बाँच्न पाउँछौँ। उही प्रजातन्त्र आजको युगमा एकदमै महत्त्वपूर्ण छ। त्यसकारण हामीले ती वीर शहीदहरूको सम्झना गर्दै प्रजातन्त्रलाई विशेष ढङ्गले अगाडि बढाउनेछौँ। हामी प्रजातान्त्रिक देशमा छौँ। नेपालका धेरै जस्ता विकसित देशहरू पनि प्रजातान्त्रिक देशहरू भएका छैनन्। त्यसैले जस्तै चीनमा प्रजातन्त्र त छैन, विभिन्न विकास भए तापनि प्रजातन्त्र नहुनको कारण कुनै पनि सूचना प्रविधिहरू हामीले एकअर्कासँग साटासाट गर्न पाउँदैनौँ। यति भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
उपाध्यक्ष, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा हरेक पाइला पाइलामा साथ दिँदै आइरहनुभएका मेरा सम्पूर्ण साथी र मेरा प्रतिस्पर्धी मित्रजनहरूलाई सर्वप्रथम त मेरो तर्फबाट हार्दिक नमस्कार। आज मिति 2075 साल 8 महिना 14 गते ऐश्वर्या बहुमुखी क्याम्पसमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले आफ्ना मनमा लागेका केही दुई शब्द बोल्न पाउँदा मैले आफूले आफूलाई भाग्यमानी नै ठान्दछु। हुन पनि हो, यस्तो अवसरमा मैले आफ्ना मनमा लागेको दुई शब्द बोल्नु मेरो लागि सौभाग्यको कुरा पनि हो। र यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ बर्तमान अवस्थामा प्रजातान्त्रिक विचारको महत्त्व र बिध्यार्थीको भूमिका। वास्तवमा भन्दा प्रजातन्त्र भनेको प्रजाले गर्ने शासन पद्धति नै प्रजातन्त्र हो। प्रजातन्त्र प्रजाले गर्ने शासन पद्धति, प्रजाले बनाएको नियम, प्रजाले बनाएको हक अधिकार, प्रजाले सम्पूर्ण हक अधिकार पाउनु र त्यसका साथसाथै प्रजाले जुन आफ्नो जनप्रतिनिधि चुनाएर पठाएको हुन्छ त्यसले बनाएको नियमको पालना गर्नु पनि प्रजातन्त्र नै हो। नेपालमा प्रजातन्त्र विक्रम सम्वत 2007 फाल्गुन 7 गतेका दिन आएको थियो, जस कारणले गर्दाखेरि अहिले सम्पूर्ण नेपालीहरू एक आपसमा ढिक्का बनेर एक आपसमा खट्टिन गएका छन्। यो सबै प्रजातन्त्रका कारणले भएको हो। नेपालमा विक्रम सम्वत 2007 सालभन्दा अघि राणा शासन थियो, जहानिया शासन थियो, जहाँ तिनीहरूको मात्र राज चल्थ्यो, हामीहरूले उनीहरूको सेवक बन्नु परेको थियो। यदि तिनीहरूको कुनै कुदृष्टि एउटा युवतीमाथि पऱ्यो भने उनीहरूले त्यसको शहीद समेत बन्न बाध्य भएका थिए। यो सबै राणा शासन र जहानिया शासनको भएको थियो। अहिले हाम्रो नेपालमा प्रजातन्त्र आएको छ, जस कारणले गर्दाखेरि हामी आफ्नो हक अधिकारको प्रयोग गर्दैछु, नियमको पालना गर्दैछु र एउटा खुल्ला पन्छी जस्तै आकाशमा उडिरहेका छौँ। तर जुन राणा शासनमा थियो त्यति बेला, जुन राणा शासन थियो त्यति बेला न हामीले आफ्नो हक अधिकारको प्रयोग नै गर्न पाएका थिए, न त हामी यो खुल्ला आकाशमा पन्छी जस्तै उड्न पाएका थिए। जब द्वितीय विश्वयुद्ध सुरु भयो तब नेपालीहरूमा पनि राणा शासन विरुद्ध केही जागृतिहरू उत्पन्न हुन थाल्यो, राणा शासन विरुद्ध आवाज उठ्न थाल्यो, राणा शासन विरुद्ध केही त्यसको विरुद्धमा केही आवाज उठ्न थाल्यो र द्वितीय विश्वयुद्धबाट फर्किएर आएका नेपाली सैनिकहरूले पनि राणा शासन विरुद्धका केही जानकारीहरू बुझेका थिए, जस कारणले गर्दा राणा शासन विरुद्धको केही महत्त्वपूर्ण कुराहरू पनि उनले बुझेका थिए, जसकारण त्यस जनआन्दोलनमा झन् चर्किँदै गएको थियो। यसरी धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ जस्ता हाम्रा नेपाली अमर शहीदले पनि यसमा राणा शासन विरुद्धमा आफ्नो भाग लिएका थिए। त्यसको बारेमा राणा शासन विरुद्धमा लागिरहेका थिए, जस कारणले गर्दाखेरि राणा शासनले थाहा पाएर कसैले भने वनवास भने कसैले मृत्युदण्डको सजाय पनि दिएको थियो।
गङ्गालाल श्रेष्ठ, धर्मभक्त दशरथ चन्द जस्ता शहीदहरूको बलिदानले गर्दा नै स्वतन्त्रता छायो र अहिले हामी नेपालीहरू प्रजातन्त्रमा अडिएका छौँ। प्रजातन्त्रको पुनः स्थापना गर्ने हो भने हामी विद्यार्थीहरूको निकै भूमिका रहेको छ। प्रजातन्त्रकै बारेमा लेख्ने, पढ्ने, सभा सम्मेलन गर्ने, गठन गर्ने, विभिन्न शान्तिपूर्ण कार्यक्रम सञ्चालन गर्ने हो भने हामीले गर्न सक्छौँ। देशको स्वतन्त्रता सार्वभौमिकता र स्वाभिमानलाई केन्द्रमा राखी शान्तिपूर्ण जनआन्दोलनमा सबै सक्रिय भई आन्दोलनलाई सफल बनाउन हामी नेपाली जनता, विद्यार्थी, बुद्धिजीवी, पत्रकार, विभिन्न सङ्गठनकर्ताहरूले आफ्नो देशमा स्वतन्त्रता ल्याउन लागि महत्त्वपूर्ण भूमिका दिनै पर्छ। देशको स्वाधीनता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको रक्षा गर्न राष्ट्रिय एकताप्रति वर्तमान दीर्घकालीन सोच राखी विद्यार्थीहरूले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ। यति भन्दै आफ्ना
प्रतिस्पर्धी मित्रहरू, आज यस ऐश्वर्य बहुमुखी क्याम्पसको प्राङ्गणमा प्रजातान्त्रिक विकास समाजले आयोजना गरेको वक्तृत्व कलामा मैले यहाँ आफ्ना दुई शब्दहरू भन्नु पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेकी छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ बर्तमान अवस्थामा प्रजातान्त्रिक विचारको महत्व र विद्यार्थीको भूमिका। सर्वप्रथम त प्रजातान्त्रिक विकास भन्नाले जनताले जनताद्वारा चुनिएका प्रजाद्वारा गरिने शासनलाई प्रजातान्त्रिक शासन, प्रजातान्त्रिक विचार भनिन्छ। पूर्ववक्ता साथी मित्रहरूले भनिसक्नु भएको छ, गङ्गालाल श्रेष्ठ र धर्मभक्त माथिवा जस्ता हाम्रा
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन बसिरहनुभएका निर्णायक, निष्पक्ष निर्णायक मण्डल र सूर्यको घडी जस्तो, सूर्यको ताप जस्तो घडी समाएर बसिरहनु भएकी समय परिचालकज्यू र ऐश्वर्य बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरू र यहाँ आज हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिई आउनुभएका मेरा प्रतियोगी भाइ बहिनीहरू, आजको शीर्षक रहेको छ, आजको वक्तृत्व कलाको शीर्षक रहेको छ प्रजातान्त्रिक विचारको महत्व र विद्यार्थीको भूमिका। म विषयवस्तुतिर लाग्न चाहन्छु। वास्तवमा भन्नुपर्दा प्रजातन्त्र शब्द प्रजा र तन्त्र दुई शब्द मिली बनेको छ। प्रजाको शाब्दिक अर्थ जनता हो भने तन्त्रको अर्थ शासन भन्ने बुझिन्छ। अर्थात् जनताको शासन नै प्रजातन्त्र हो। अङ्ग्रेजीमा यसलाई डेमोक्रेसी भन्छ। यो युनानी शब्द डेमोस र क्राटोसबाट बनेको हो, जसको अर्थ क्रमशः जनता र शासन हो। अत प्रजातन्त्र जनताको शासन हो। हेरोडोटसले प्रजातन्त्रलाई यसरी परिभाषित गरेका थिए, प्रजातन्त्र त्यस शासनको नाम हो जसमा राज्यको सर्वोच्च सत्ता सम्पूर्ण जनतामा निहित हुन्छ। त्यस्तै अरस्तुले प्रजातान्त्रिक सरकार बहुसंख्यक जनताको शासन हो। सबैभन्दा उपयुक्त परिभाषा अब्राहम लिङ्कनले दिएका थिए। उनले यसरी परिभाषा गरेका थिए, प्रजातन्त्र जनताका लागि जनताद्वारा गरिने शासन प्रजातन्त्र हो। वर्तमान अवस्थामा भन्ने हो भने पनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूद्वारा चलाइने शासन व्यवस्था नै प्रजातन्त्र हो। 20औं शताब्दीमा विकसित र राजनीतिक व्यवस्था हो प्रजातन्त्र। प्रजातन्त्रको विकासमा 13औं शताब्दीको प्रारम्भदेखि नै विश्वमा अनेकौं क्रान्तिहरू चल्दै आएका छन्। जस्तै ती क्रान्तिहरूमा युरोपमा आएको पुनर्जागरण रेनेसाँले शिक्षा, राजनीतिक ज्ञान, विज्ञान, साहित्य, कला, संस्कृति आदि क्षेत्रमा मानव चेतनामा नयाँ क्रान्ति ल्यायो। त्यस्तै इस्वी सम्वत 1688मा बेलायतमा भएको क्रान्तिले रक्तहीन गौरवमय संसदीय व्यवस्थालाई सर्वोच्चता प्रदान गर्यो। त्यस्तै सन् 1776मा अमेरिकाको स्वतन्त्र सङ्ग्रामले ब्रिटिस उपनिवेश अमेरिकालाई स्वतन्त्र दिलाई दुई सदनात्मक व्यवस्था गरी काङ्ग्रेस र सिटेन लागू गरी प्रजातन्त्रको व्यवस्था गर्यो। त्यस्तै 18औं शताब्दीको मध्यबाट प्रारम्भ भएको बेलायती औद्योगिक क्रान्तिले जनताको लागि मात्र नभएर सम्पूर्ण बालबालिकाका हक र अधिकार प्राप्तिका लागि सङ्गठित गरी प्रजातन्त्रको व्यवस्थाका लागि सुदृढ गर्न योगदान गरेको थियो। त्यस्तै सन् 1789मा भएको फ्रान्स साम्राज्यको क्रान्तिकारीले विश्वमा ठुलो प्रभाव पारेको थियो। यसले पञ्चायती निरङ्कुश शासनको अन्त्य र प्रजातन्त्रको व्यवस्थामा ठुलो योगदान गरेको थियो। त्यस्तै नेपालमा पनि 2007 सालदेखि हालसम्म विभिन्न राजनीतिक दल, जनता र विद्यार्थीहरूले पनि प्रजातन्त्रको लागि विभिन्न भूमिकाहरू निर्वाह गरिरहेका थिए। जस्तै 2007 सालको क्रान्तिकारी, 2008 सालमा विद्यार्थी नेता चिनिया काजीको हत्या, 2014 सालमा राजा महेन्द्रद्वारा संसद विघटन, 2015 सालमा संसद चुनाव, 2016 सालमा राजा महेन्द्रद्वारा संसद विघटन गरी एकदलीय पञ्चायती व्यवस्थाको सुरु र 2036 सालमा जनमत सङ्ग्रह, 2047 सालमा पञ्चायती व्यवस्थाको अन्त्य र 2061 सालमा राजा महेन्द्रले फेरि प्रजातन्त्रलाई पुनः बिउत्याउने काम गरेका थिए। त्यस्तै यस्ता कामहरूमा राजनीतिक दलहरू मात्र लागेका होइनन्, सम्पूर्ण जनता र विद्यार्थीहरूले पनि त्यत्तिकै भूमिकाहरू निर्वाह।